कहाँ कहाँ कता जाने कहाँ?
काभ्रे भन्ज्याङबाट सुरु गर्ने। हामी आज बाहुबली जान्न हो।
यो बाटो तपाईँ सिधा गए दोलखा दोलालघाट, यताबाट चाहिँ तपाईँको बाहुबली। यो तपाईँको अगाडि जिमी सर अगाडि गइसक्यो। अब चाहिँ हामी यो बाटो लाग्छौँ। अहिले अब यहाँ केटाहरूको हामी अहिले काभ्रे भन्ज्याङमा चाहिँ होइन, यो अलिकति बाइकको यसो ठिकठाक गरिरहेको छ केटाहरू सबै। यो अहिले काभ्रे भन्ज्याङ है, काभ्रे भन्ज्याङ है, यो काभ्रे भन्ज्याङ मोटरसाइकल लसना नवबुद्ध। हामी केटाहरू त्यहाँ बसिरहेको छ पुरै।
यहाँबाट नवबुद्ध पुग्नै पर्छ अरे, त्यहाँबाट चाहिँ अब हेर्नुपर्छ कहाँ जाने हो।
ए
तेल हाल्नु न यहाँ
कहाँ यहाँ कहाँ हालेर आइछ नि त, हुँदैन, हामी यहीँ बसिरहेको छौँ।
अगाडि। ल हुन्छ, तपाईँको छ तेल होइन?
अब हामी यहाँबाट छुट्टिन्छु, कता जानु लाग्यो? काभ्रे भन्ज्याङ। अनि अब यो हो मेन बाटो तपाईँको नवबुद्ध हुँदै। ल हेर्नु कस्तो राम्रो सिन छ यहाँ, एकदम फर्स्ट क्लास छ बाटोहरू।
अहिले सर मेरो एक टायर धुलीखेलमा छ, एक टायर नमोबुद्ध नगरपालिकामा छ। हेर्नु त बिचमै छ सर।
ए
अब म बिस्तारै नमोबुद्धमा बसेँ, अब नमोबुद्धमा बसेँ।
दाइको हामीहरूले कहाँ
हामी यो धुलीखेल हो, यो चाहिँ धुलीखेल हो।
यता धुलीखेल होइन?
जिमी सर चाहिँ अहिले नवबुद्धमा,
ए
म चाहिँ नमोबुद्धमा छु।
जिमी सर चाहिँ अहिले नवबुद्धमा रे होइन?
तपाईँ पनि धुलीखेलै हो।
यहाँ अहिले चाहिँ दुईजना केटाहरू दुईतिर बोर्डरमा। नवबुद्धको रोड चाहिँ अहिले एकदमै राम्रो छ, तपाईँहरू जुन बेला पनि आउन सक्नुहुन्छ। नवबुद्ध 1 किलोमिटर।
तीर्थयात्रा
तीर्थयात्रा कहाँबाट आइरहेछ मान्छेहरू
यहाँबाट हिँडेर जान्छ नि क्या हो?
हो कि? विश्व प्रसिद्ध नवबुद्ध यहीँबाट हो, यही हो
ए हो ल बुढो, हामी यहाँ रहेछ।
हामी यो तलबाट आएको, पनौतीबाट।
तलबाट।
यहाँबाट पनि जान्छ।
हामी सिधै जाने अगाडि।
अब हामी अगाडि लाग्छौँ।
मलाई याद छ यार यो ठाउँ यार, त्यही लाइनमा हो।
त्यो
ए भर्खर
तपाईँले हेर्न सक्नुहुन्छ हो, यहाँबाट चाहिँ हामी जानुपर्छ।
कहाँबाट जाने? ए यहीँबाट, यहाँबाट चाहिँ जान्छ।
के बाटो बनाउँदैछ कि
बाटो कन्स्ट्रक्सन हुँदैछ एकदम। यो पिकनिकको हटस्पट होइन, पुरै
कस्तो हो यो, के को हो?
पिकनिक गर्ने यहाँ सबै यार, खतरा पिकनिक आउँछ नि यहाँ।
आमा हेलो, कस्तो राम्रो रहेछ त्यो फेरि यस्तो गर्दैछ।
भयो कस्तो राम्रो। श्यामपाटी स्वास्थ्य चौकी, अहिले हामी श्यामपाटी नवबुद्ध हामी दामी छ यहाँ, एकदम यहाँ पुरै टिपटप भइरहेछ। यो चाहिँ तपाईँको श्यामपाटीबाट है, श्यामपाटी जङ्सन, तपाईँले श्यामपाटी जङ्सन रहेको छ केटाहरू। त्यत्तिको बस्छ है।
यो माथि हाम्रो नमोबुद्ध अनि यो लेक देखिरहेछ काभ्रे भन्ज्याङबाट।
दामी आउला।
एकदमै रमणीय स्थल, दामी दामी। को बिपी हाइवे चाहिँ देखेन। बिपी
बिपी हाइवे तल तलै छ, ऊ चाहिँ बस्तीतिरै हो।
छैन बिपी हाइवे कहाँ देख्छ यहाँबाट?
देख्नुपर्ने हो लेकले कहाँबाट।
देख्दैन।
बटरफ्लाई
यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, त्यो चाहिँ बगुन्डा बेसी हो, तलको चाहिँ बगुन्डा बेसी।
ए म त
अनि बिपी हाइवे त्यहाँबाट जान्छ। अनि यहाँबाट माथि काभ्रे भन्ज्याङ हजुरको, अनि काभ्रे भन्ज्याङको माथि हुँदै हामी नमोबुद्ध आएको। यहाँ यो जङ्गलको अलिक उतातिर हजुरको नमोबुद्धको हाम्रो मन्दिर छ। त्यो हाम्रो चाहिँ भ्यू म रोसी के अरे हाम्रो तिनधारे झर्ना चाहिँ यतैतिर हुनुपर्छ।
राम्रो।
हामीले चाहिँ एक गेस गरेको अनुसार चाहिँ त्यही होला, त्यो बादलहरू छ।
सुत्केरीले चाहिँ गाडेको रे,
ए सितगरीले बनाइदिएको होइन त्यो हजुरको
ए
बनाइदिएको होइन, गाडेको के
गाडेको रे।
बच्चा गाडेको?
बच्चाको होइन के, ढुङ्गा राखेको के।
ए कहाँ?
सुत्केरी ढुङ्गा
ए त्यहाँ कस्तो राम्रो चित्र पनि बनाएको रहेछ,
ए यो रहेछ यार सुत्केरी ढुङ्गा हो।
त्यो देख्नुभयो बच्चा र आमाको?
ल्याउनु अगाडिबाट क्लोज ट्रान्जिसन।
ए सुत्केरी ढुङ्गा लेखिरहेको छ।
यो ढुङ्गा चाहिँ तपाईँको सुत्केरीले बच्चा पाएर राखेको। ल यो आमा र छोराको।
देख्नुभयो नि।
सुकुल ढुङ्गा उता नि, कपुर ढुङ्गा त्यही हो, सुकुल ढुङ्गा पनि हो, यसलाई भट्टारा भन्छन्, उता गए पुरानो गाउँ भन्छन्,
उता हो।
ए
त्योभन्दा माथि गएदेखि दाप्चा भन्छन्, त्योभन्दा तल गएदेखि तल हटिया भन्छन्, त्योभन्दा तल गएदेखि काँक्रे भिट्टा भन्छन्, त्योभन्दा तल गएदेखि पूर्व रामेछाप।
ए ए
त्यहाँदेखि जति उता उता गयो त्यति नाम बढ्दै जान्छन्। यहाँ तामाङ पनि छ, नेवार पनि छ। बेमान
ढुङ्गा एउटा मात्रै पनि अर्को पनि ढुङ्गा छ, कपुर ढुङ्गा पनि छ होइन?
कपुर ढुङ्गा चाहिँ एउटा हो, कपुर ढुङ्गा सुकुल ढुङ्गा भन्छ त्यसलाई।
त्यो कपुर ढुङ्गा के हो?
पहिला सुकुल ढुङ्गा थियो, अहिले कपुर ढुङ्गा भयो कि।
ए दुवै एउटै हो।
अहिले हामी पुरानो गाउँ इन्ट्री गर्दैछ। अब पुराना गाउँ। अहिले हामी टिपिकल ठाउँमा यहाँ रुकेश सर स्ट्रगल गर्दैछ। ए 50 लाखको गाडी।
यो सानो भएपछि थाहा हुन्छ क्या, पुड्के पुड्के हुन्छ नि अरू।
त्यो पहिला पहिलाको
यो अनि घर सिधाखेरि पनि यसो रेस्पेक्ट गरेर जान्छ निहुरेर होइन।
सानो सानो हुन्थ्यो। अहिले हामी तपाईँ यो बाटोबाट तपाईँको दाप्चा हुँदै होइन, दाप्चा हुँदै तपाईँ आएपछि अब यहाँ ठ्याक्कै यो जुन जक्सन छ होइन, यो जक्सन चाहिँ माथि तपाईँको यहाँ पिपल बोर्ड छ है, पिपल बोर्ड छ यहाँ हो, यही पिपल बोर्ड यहीबाट देखाएको थियो नि। अनि यहाँ तपाईँको डिरेक्सन देख्न सक्नुहुन्छ है, तिन धारे झर्ना, तिन धारे झर्ना जाने बाटो भनेर देखाएको छ।
यहाँ छ तिन धारे झर्ना जाने बाटो,
यो चाहिँ अब तपाईँको तल होइन, तल चाहिँ
ए
यहाँ उतैतिर हो।
तपाईँको तिन धारा है।
देखाएको छ यो कार्यालय छ कि औषधालय
नमोबुद्ध नगरपालिका दाप्चा आयुर्वेद औषधालय।
उयो दाप्चा आयुर्वेद औषधालय यहाँनिर आएपछि तपाईँको ठ्याक्क जक्सन चेन्ज हुन्छ होइन हाम्रो सबैजनाको है। पिपल बोर्ड छ होइन ठुलो, तलबाट ल्याउनु होला
अहिले त पुरा छ,
पिपल बोर्ड।
तलै होला जस्तो त बाटो।
तपाईँहरू कता रुकेछ?
गाडी बढी होइन, गाडी
तलै जस्तो लाग्छ है।
झर्ना, झर्ना भने जस्तो माथि होला, झर्ना भने चाहिँ माथि हो
बढी हिँडेको होइन त, जहाँ गाडी बढी हिँड्यो त्यहीँ जाने हो, जाने यहीँ हो।
यो।
ठ्याक्क गुम्बाको अगाडि हामी त कहाँ घुमेर आयो, गुम्बा हेर्नु त उता, त्यहाँबाट यस्तो घुम्दै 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 हामी यताबाट आयो।
ए
गुम्बा यता हो।
त्यो हेर्नु त गुम्बा त्यही त नि, सिधा छ नि त। हामी त यताबाट घुमेर आएको जस्तो कि बाटो छैन नि त, न त यस्तो सिधा बाटो भए त मजा आउँथ्यो कि।
केटाहरू अहिले यहाँ जिम्मी सरले यहाँ पुरै बाटो देखाएर
अब अहिले हामी रोसी खोला, यहाँ तपाईँले गाउँ देख्न सक्नुहुन्छ, तल गाउँ छ, बस्ती छ। अनि अब झन्डै हामी अब तिनधारे झर्ना चाहिँ ऊ त्यो डाँडातिर होला होइन। अहिले हामी एकदमै राम्रो ठाउँमा पुग्यौँ। एकदमै राम्रो साइत हो कि राम्रो दिन हो, लकी, एकदमै लकी। हाम्रो यो गुरु रिम्पोछेको अगाडि नै रेम्बो देखा परेको छ। It's a very lucky, I think lucky हेर्न सक्नुहुन्छ तपाईँले यो गुरु रिम्पोछे।
है, कस्तो राम्रो
खाना बनाउने
अनि यहाँ माथि चाहिँ रेम्बो देख्न सक्नुहुन्छ आकाशमा तपाईँले। यो एकदमै राम्रो त्यो मानिन्छ, हामीले के मानिन्छ सर, राम्रो इन्डिकेसन मानिन्छ।
अहिले हामी तल
माथि हेर्नु त बुद्ध, त्यो गुरु रिम्पोछेको माथि बनाइरहेको छ।
है, गुरु रिम्पोछे चाहिँ हामी अघि न गएको ठाउँ हो त्यो गुरु रिम्पोछे।
नमो बुद्ध ग्वाते ग्वाते
गते गते भन्ने ठाउँमा छ अहिले हामी, यो गते गाउँ।
रोसी खोलाको ब्रिज हो यो। यहाँबाट अब हामी नमो बुद्ध छोडेर रोसी गाउँपालिकाभित्र प्रवेश गर्छौँ होइन।
यहाँ गइरहेको छ अहिले सबैजना रमाइलो पुरै तपाईँले हेर्नु सक्नुहुन्छ। दसैँ दसैँ
होइन दसैँ आयो बाल श्रम मुक्त, ए हेर्नु त, बाल श्रम मुक्त र बाल विवाह मुक्त वडामा यहाँहरूले हार्दिक स्वागत छ।
है भइहाल्यो त्यहाँ डन डन
घोषणा मिति 2076 असार 18 गते।
खरे पाङ्गु, खरे पाङ्गु, खरे पाङ्गु रे बुढा।
ए खरे पाङ्गु काभ्रे रोसी गाउँपालिका हो यो।
ल जाउँ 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 जाउँ।
खुल्ला दिशा मुक्त रोसी गाउँपालिका 1 खरे पुङ्गामा यहाँहरूले हार्दिक स्वागत छ। जस्तो
ए ल ठिक छ।
त्यो बस पार्क बनाएको छ
अहिले चाहिँ हामी यहाँ होइन यो खरे पाङ्गु, खरे पाङ्गु
यही रहेछ।
रोसी गाउँपालिकामा।
रोसी गाउँपालिका खरे पाङ्गु है। यहाँ आएपछि दिदीको पसल यता बाटो देख्छ होइन, यो चाहिँ खरे पाङ्गु हो।
दिदीको यहाँ छ होला खाना। दिदी दिदी खाना छ, खाना खाना छ दिदी, खाना।
केटाहरू। यहाँ रुकेश सर रेडी हुँदै अहिले। यो चाहिँ तपाईँको बस पार्क होइन, बालमुखको क्षेत्र तपाईँको यो बस पार्क हो। रुकेश सर रेडी हुँदैछ है। अनि त्यहाँ जिमी सर, यो हामी खाना खाएको ठाउँ दिदीका
जय शिव शम्भो।
होइन। ल त्यहाँ आइस है,
यहाँबाट
केटाहरू जाँदैछ। अब सबै यहाँ खानासाना खाएर अनि माथि होइन त रुकेश सर? माथि अब है। ल ल म चाहिँ अगाडि। प्रहरी चौकी सहरे पाङ्गु।
प्रहरी चौकी, आर्य पाङ्गु अस्पताल, रोशी अस्थायी अस्पताल, ए मोमो क्लब।
ओहो, अब बाटो चाहिँ यही हो होइन, तपाईँको यसरी जानुपर्छ है। यो चाहिँ अब झर्नाको यो ट्रायल हो यो होइन।
ए बामी होइन, झर्ना।
झर्नाको बाटो चाहिँ यो रहेछ खास तपाईँहरूको। अब यो झर्ना छ भन्ने चाहिँ इन्डिकेसन हो कि यो बुझ्नुभयो नि सबैजनाले।
त्यही त नि, यो झर्नाकै पानी होला।
पानी पऱ्यो, पानी पऱ्यो।
बाटो झर्ना जाने राम्रो रहेछ गाउँको एकदमै।
यो चाहिँ हामी अगाडि बढ्दैछ, यहाँबाट हामी तल आएको अहिले। अहिले चाहिँ अब यो गाउँ
Everyone is busy here in their own work.
बाटो चाहिँ यस जान त सकिन्छ होइन, तर तपाईँहरू अलिकति राम्रोसँग आउनुपर्ने हुन्छ यो बाटो, अलिकति रिस्क छ है, रिस्क छ।
Dangerous road leads to beautiful destination.
Yes, चौबोलीको छेउछाउ लास्टमा तिन धारे हो। अब यहाँ होटल हेर्नुहोस् यहाँ सुन्नुभयो,
माथि नै पुगिसक्यो है।
माथि माथि नै चढ्नुपर्छ भने झर्ना हुन्छ नि हजुरको मेन पोइन्टमा होला क्या। हो त्यहाँबाट लिकमा त्यहाँ तल हाल्ने क्या।
ल दुई तिनजना आउनु न,
ल रुके सर पछाडि समय छ त। ल रुके सर, ऊ यहाँ बुढोले गर्छ क्या, समय छ न, सक्छ भने बुढो।
दुई तिनजना हुन्छ नि त्यहाँ बसेर तपाईँहरू।
त्यो अस्ति यार पहिरोबाट लिएर गयो, अब त्यस्तो यार यो त केही पनि होइन। अनि हजुरको के पालो भएछ त। ल ऊ भाइले गरिदिइहाल्यो नि। ल
अलिक पछाडि चाहिँ ल्याउनु यसरी। अब अलिक पछाडि ल्याउनु अझै, अझै पछाडि ल्याउनु। अब प्रेस गर्नु,
बिस्तारै गर्छ, कस्तो हजुरले भएमै गयो यार।
प्रेस गर्नु त अब खतरों के खेलाडी भने चिनेको छ होइन।
भइसक्यो, अब मोड छ न, अब मोड छ।
भयो भयो, अब जान्छ, अब जान्छ, अब जान्छ।
अरू उता उता नभल्काउनु ल।
ल भयो, गइसक्यो गइसक्यो। अब
आउनु आउनु।
त्यो बुढो त्यसै उफ्रिन्छ कि बाइकमा यार,
तपाईँले
त्यही भने गएर छोड्छ कि त्यसले। हो ल हजुरको पालो अब।
है के हो यस्तो बाहुबली यार?
ल ल्याउनुहोस्।
यो पनि त्यो एउटा दामी भएन यार।
गर्ने भनेपछि गरिहाल्नुपर्छ क्या।
अगाडि राख्छु अगाडि।
ऊ माथि हो, त्यसरी जानु, माथिसम्म राखेर आउनु।
भयो भयो, आइस अब रुकेश सरको पालो।
ल सक्सेस भयो।
यहाँ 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 धेरै उ गर्नु हुँदैन क्या, सर्ट बिस्तारै ल्याएर अनि यहाँ राख्नु क्या।
उतैबाट च्यापेर आउनुपर्छ कि तपाईँको त्यो लिगमा पऱ्यो भने त आउनलाई गाह्रो हुन्छ।
हो बिस्तारै च्याप ल्याउने हो क्या, अनि त्यो माथिबाट बिस्तारै ल्याउने हो क्या पहिला।
ल ल्याउनुहोस् तपाईँको पालो।
आइस।
कहाँ हाल्नु पर्ने उहाँ नै चाहिन्छ।
ए उहाँ चाहिँ राइडर हो।
हाम्रो सेकेन्ड बाइक जाँदैछ। यो चाहिँ अब अलिकति हुन्छ, बाहुबली झर्ना आएपछि कटप्पाहरू यस्तै हो। यो अहिले कटप्पाले देख्दै हुनुहुन्छ। गयो गयो गयो, गइसक्यो अब। भयो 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 भयो, ल भाइ thank you है।
जाँदैछ हेलमेट तलै छोरो आउनु भएको छ।
अब ल्याउनु यो
एकदम भइरहेछ।
एकदम यहाँ पुरा भिडन्त भइरहेछ यहाँ।
अलि बिस्तारै हाल्नु।
यहाँ तिनजना कटप्पाहरू हेर्नुहोस् यहाँ।
यहाँ त तपाईँले मलाई नै कुर्दाइदियो होला।
ल हेर्नुहोस् यहाँ। गयो गयो, अब जान्छ, झट्टाहाल्छ न।
अगाडि जानु त अलिकति अगाडि जानु न, म यहाँ बार मेरो माथि भयो क्या।
ल ल ल। ए
अगाडि जानु त तपाईँ चाहिँ, म यहाँ
कटप्पाले लगेर छोड्यो। ल ल
के हो यस्तो हामी
ल ल हेलमेट। कस्तो लाग्यो रुकेश सर?
यो त यार हामीले यो के अरे ओलम्पिक के जित्छ यार, हामीले गिनिज वर्ल्ड रेकर्ड जित्छ यार।
जिमी सर कस्तो लाग्यो?
के भने
ओ हेलमेट ल्यायो त्यहाँ छ बुढाको।
हेलमेट छ।
अब यहाँ गाडी फसिरहेको छ होइन यसरी अगाडि। अनि यहाँ यो चाहिँ
हजुरले कसरी ल्याउनु पर्यो अब? पानी नहोला है।
बाटो मिलाएर मात्रै भर्खर मेसिन आउँदैछ कि बाटो त यो क्लियरै हुन्छ।
यो अहिले बाटो तपाईँको बन्दैछ यहाँ, यसरी बाटो पनि बनाएर हुन्छ होइन। अनि माथि पुग्नको लागि यस्तो हुन्छ बाटो। 15 मिनट रे बाइकमा।
जानु जानु अगाडि
कैसे कैसे अब होइन यो बाटो बनाएर होइन यहाँ रुके सर अहिले जिम सर कस्तो छ बाटोको चाल। ए सुन्नुभएको चाहिँ यो चाहिँ महावीर झरना हो, महावीर झरना है यो चाहिँ। त्यसपछि यहाँ चाहिँ झर्नै झरना छ, त्यही भएर पनि रमाइलो छ होइन। महावीर झरना उता बाहुबली। अहिले हामी करिब करिब नजिक नजिक आइसकेको छ। खासमा हाम्रो मेन अब्जेक्टिभ के थियो सर? हाम्रो अब्जेक्टिभ के थियो?
एडभेन्चर।
भयो ठिक छ ठिक छ, बिस्तारै बिस्तारै बिस्तारै, हतार नगर्छ, बिस्तारै एकछिन एकछिन बुढो। यो चाहिँ तपाईँको ठ्याक्क झर्नामा आउनुभन्दा अगाडिको होइन यो पोइन्ट हो, यो पोइन्ट हो मेन झर्नाभन्दा ठ्याक्क हेर्न सक्नुहुन्छ यहाँ।
यहीँसम्म गाडी जान्छ। झर्ना कहाँबाट?
ल
सब
ए गयो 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 बुढो बुढो, रोक्नु हुँदैन रोक्नु हुँदैन, त्यो ट्र्याकमा हिँड्छ है।
के गर्छ बुढो? ए बुढो
गइसक्यो गइसक्यो, अलि अगाडि गइसक्यो नि, हामी आउँछौँ। पक्ष पक्ष अहिले जान्दैछ न।
लाग्यो त होइन?
लागेको लाग्छ लाग्छ लागेको।
हेर्न सक्नुहुन्छ यहाँ ए बाहुबली बाहुबलीहरू
उठाउनु त सर,
पुग्छ है। एकछिन म भिडियो लियो। अनि जुमी सर तरकारी फर्स्टहरू दिइसकेँ मैले।
आउनु है तपाईँ।
त्यहीँ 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 ल ल आयो आयो। हजुरले बिस्तारै ल्याएको एउटै पेसमा ल्याइहाल्नुपर्छ क्या। बिचको ट्र्याकबाट है, बिचको बिस्तारै एक नम्बर, नभए ओह्राले पनि हुन्छ। बिस्तारै बिस्तारै पुग्छ, म आउँछु। भयो भयो रोकेर होइन तपाईँको यो ठाउँमा यो मेन पोइन्ट हो है, सबैजनाले चाहिँ बुझ्नुहोस्। यो मेन पोइन्टमा आएर मात्र रोकेर अनि झर्नामा जानु चाहिँ केटाहरू यसरी मेन पोइन्टमा आएर होइन, अनि त्यसपछि मात्र चाहिँ अगाडि जाने हो। ए खासमा जाने चाहिँ यो मेन पोइन्ट होइन, यहाँ आएर ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ, ऊ त्यो माथिको जुन देखिरहनु भएको छ माथिको डाँडा छ नि त्यो, कसले हेर्नु भन्छ त।
यो होइन ओरिजिनली त यो तीन धारे हो, तर यो चाहिँ बाहुबली किन भने चाहिँ बाहुबलीमा जुन सिनेमेटिक जुन तपाईँको लोकेसन हुन्छ नि सेम टु सेम त्यस्तै छ होइन त।
अँ हो राइट।
बाहुबली यस्तो उडेर जान्छ नि होइन,
ओहो यार हेर्नु त्यहाँ अलिकति अँध्यारो भएर तपाईँले देख्न सक्नुहुन्न होइन, तर यहाँ केटाहरूले गरेछ होइन।
पुरा हेर्नु त, पुरा बाहुबलीको स्ट्रक्चर नि होइन। सही राखेको छ केटाहरू नाम पनि
यो सबै हेर्न सक्नुहुन्छ है होइन, पुरै बुढो बनाएको रहेछ नि त हो
के
झर्ना ऊ जाने बाटो, ऊ त्यो झर्ना ऊ।
पुरा भिडै भिड। फाइनली हामीले बाहुबलीको केही भ्यू आइरहेछ, फिल्म जस्तै नै यो पहाडको बिचमा लुकेर। Now we can see the
oh yes
first. हो ल
my God,
कस्तो अँध्यारो भइरहेछ, अलिकति लेट नै पुग्यो। देर से आए दुरुस्त आए। तल हेर्नु सक्नुहुन्छ यो पिकनिक स्पट नै होला, ग्राउन्ड फुटबल ग्राउन्ड टाइपको है।
पोलै छ भने
ए झर्नाको अगाडि फुटबल खेल्नु अलिकति एक्टिभिटिज गर्नुको रमाइलो नै अर्कै आउँछ। ए झर्ना आइसक्यो, हामी यहीँसम्म क्या।
के हो क्या,
त्यो मान्छेहरू उता बसेको फोटो आउँछ नि,
कहाँबाट गयो त? यो यहाँ यो बाटो जस्तो यो यसरी घुमेर ए यो रहेछ नि बुढो।
त्यही त नि। यहाँ छ, यहाँबाट त भ्यू लिनुको लागि होइन।
अँ
हेर्नु त तपाईँ यहाँबाट होइन, तल जानु पऱ्यो अब।
सिङ्गल दिन्छ बुढा, झर्नामा दिन्छ हौ।
हो फेरि तल।
ओ my God, oh my God, बाफ्रे।
बाहुबली झर्ना आइसकेछ फाइनली। तल हेर्नु सक्नुहुन्छ तपाईँहरू, एमेजिङ, ओ my God, C Baahubali झर्ना हो यो। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, रेलिङ छ अनि यहाँ बस्ने ठाउँहरू छ, धेरै नै राम्रो छ बाहुबली झर्ना। It's amazing. Baahubali झर्ना फाइनली आइसक्यो हामी। यो हो बाहुबली झर्ना। निकै नै कठिन बाटोपछि हामी फाइनली आइपुगिसक्यो। Guys, we are at Bahubali Jharna. You can see Bahubali Jharna in my back side. अनि यो रेलिङहरू छ, एकदमै निकै रमाइलो ठाउँ छ बाहुबली झर्ना। रात परिसकेछ, अब हामीले भिडियो लिनु पाउँदैन होला। अब हाम्रो आजको ब्लग एन्डिङ हामी तिनधारे बाहुबली झर्नाबाट गर्छौँ। सबैलाई धेरै धेरै धन्यवाद। Please subscribe, like and share my video. Okay, bye bye. सरले चाहिँ यो हार्ड चिज हो, हार्ड चिज टेस्ट गर्दै हुनुहुन्छ।
यो एउटा पिसको तपाईँको होइन 1/4 भनेको 1300 रुपिस होइन।
1/4 हजुर।
नेपालमा कसरी वाइन चाहिँ उत्पादन हुन्छ क्या?
खोला तारिन्छ होइन? के भन्छ, के भन्छ?
गर्ने यति बेला गएर कति बेला पुगिन्छ अरे। यो होइन
ए